नमस्कार, मैत्री संवादमा तपाईहरूलाई हार्दिक स्वागत छ। आज हामी एउटा यस्तो व्यक्तित्वसँग कुराकानी गर्न गइरहेका छौँ, महेश बस्नेत, जो अहिले पछिल्लो समय निकै चर्चाको शिखरमा हुनुहुन्छ। कान्छो उमेरको गाविस अध्यक्ष हुँदाखेरि पनि एक खालको चर्चा चाहिँ उहाँको हुने गरेको थियो, तर जब युवा सङ्घको कोषाध्यक्ष हुँदै गर्दाखेरि उहाँ युथ फोर्स नेकपा एमाले निर्माण गरेको युथ फोर्सको अध्यक्ष हुनुभयो। त्यसपछि उहाँको चर्चा थप चुलिएर गएको थियो। त्यो बेला नेकपा माओवादीको दबदबा रहेको बेलामा युथ फोर्सले एक खालको तहल्कै मचाएको थियो र त्यसको नेतृत्व महेश बस्नेतले गर्नुभएको थियो। पछि उहाँ युवा सङ्घको अध्यक्ष हुनुभयो र लामो समय युवा सङ्घमा रहेर काम गर्नुभयो। त्यस पछाडि उहाँले उद्योग मन्त्रालयको समेत जिम्मेवारी लिएर काम गर्नुभयो। एक ढङ्गले भन्ने हो भने भक्तपुरमा विकास निर्माणको बहार ल्याउने काममा पनि महेश बस्नेतको चर्चा हुने गर्छ। उहाँ मन्त्री भएपछि निकै विकास निर्माणका कामहरू भक्तपुरमा भएका छन् भनेर प्रत्यक्ष देख्न पनि सकिन्छ र त्यहाँका बासिन्दाहरूले भन्ने पनि गरेका छन्। आज हामी यो विषयसँग भन्दा पनि पछिल्लो समय नेपालको राजनीतिमा लोकप्रियतावादले जुन खालको चाहिँ एउटा समस्या सिर्जना गरिरहेको छ, कहिले दुर्गा प्रसाईको नाममा, कहिले रवि लामिछानेको नाममा र कहिले बालेन शाह त कहिले कसका नाममा चाहिँ अहिले जुन खालका विभिन्न खालका हरकतहरू हुने गरेका छन् र नेपाली समाजलाई नै दूषित बनाउने खालका प्रयासहरू पनि भइरहेका छन्। विशेष गरेर यही विषयसँग केन्द्रित भएर आज हामी उहाँसँग कुराकानी गर्नेछौँ र समय रह्यो भने अन्य विषयसँग पनि केन्द्रित भएर कुराकानी गर्नेछौँ। मैत्री संवादमा तपाईँलाई हार्दिक स्वागत छ।
हजुर, धन्यवाद मोहनजी।
सन्चै हुनुहुन्छ?
ठिक छु, राम्रो छु।
मैले पृष्ठभूमिमा अलिकति थोरै कुराकानीहरू गरेँ। आज तपाईँसँग हामी मुख्य गरेर चाहिँ यो पछिल्लो राजनैतिक विषयहरू जहाँ पपुलिजम अथवा लोकप्रियतावादका विषयका सन्दर्भमा नै अलिकति बढी केन्द्रित भएर कुराकानी गर्ने गर्छौँ। अहिले यो पछिल्लो समय तपाईँ सामाजिक सञ्जालमा पनि निकै सक्रिय हुनुहुन्छ र यिनै विषयसँग अलिकति जिहाद छेड्ने गरी तपाईँले स्टाटसहरू पनि लेखिरहेको हुनुहुन्छ र विषयवस्तुहरू पनि यिनै विषयसँग नै केन्द्रित भएर कुराकानी गरौँ भन्ने लागिरहेको छ। यो अहिले पछिल्लो समय राजावादी आन्दोलनले पनि एक खालको चर्चा छोडेर गएको छ। चैत 15 को राजावादीको आन्दोलनलाई तपाईँले कसरी निहाल्नु भएको छ?
अब यो चैत 15 गतेको आन्दोलन जुन ढङ्गले हिंसक बनाउने प्रयत्न भयो, आन्दोलनको नाउँमा आगजनी, चोरी, ठगी, व्यक्ति हत्याको तहसम्म जुन प्रयासहरू भए, यो चाहिँ नि पूर्व राजा ज्ञानेन्द्रलाई फेरि सत्ता आरोहण गर्न लागेको रहर, बेमौसमको रहर, र त्यो आडमा नवराज सुवेदी, दुर्गा प्रसाई, सिङ्गो राप्रपा, राजेन्द्र लिङ्गदेनदेखि रविन्द्र मिश्र लगायतका जो व्यक्तिहरू हैन, ज्ञानेन्द्र शाहीसम्म, धवल शमशेरदेखि सबै त्यो राप्रतापमा चाहिँ आफूले पद प्रतिष्ठा र लाभ प्राप्त गर्न सकिन्छ भन्ने उद्देश्यले गरिएको एउटा चाहिँ गलत मनसायको आन्दोलन थियो। र जनताको समर्थनभन्दा पनि अहिले तपाईँले भनेको जस्तो सोसियल मिडियाबाट आजको चाहिँ आधुनिक सूचना प्रविधिको दुरुपयोग गरेर जबरजस्ती एउटा भड्किएका आत्माहरूलाई जम्मा गरेर कतिपय अन्तर्राष्ट्रिय शक्तिहरू जसले मुलुकमा चाहिँ अस्थिरता चाहन्छ, अस्थिरता पनि उनीहरूको नियन्त्रणमा रहेको अस्थिरता चाहन्छ, उनीहरूका सेवक बनेर जुन खालको आन्दोलनको नाममा एउटा ध्वंस गरे। अब नेपाल प्रहरीले पनि सायद त्यो तहको ध्वंस हुन्छ भन्ने अनुमान नगरेर त्यति धेरै क्षति भयो भन्ने लाग्छ। यो उनीहरूको प्रयास थियो। यो चाहिँ कुनै वस्तुगत परिस्थिति तयार नहुँदाको एउटा मनोगत चाहनाले प्रेरित आन्दोलन थियो। मलाई लाग्छ यो आन्दोलन अब सकिने चरणमा गएको छ र यो चाहिँ एउटा आन्दोलन सकिएको उद्घोष गर्न मात्रै सकेको छैन। अब राप्रपाले आज 26 गते पनि काठमाडौँमा कार्यक्रम गर्छु भन्दैछ क्यारे। अब ज्ञानेन्द्र फागुन 25 गते काठमाडौँमा पोखराबाट रमाइलो गरेर होइन माउन्ट ग्लोरी भन्ने होटलमा झन्डै एक महिना बसेर त्यहाँ चाहिँ एकदम शानदार रिसोर्टमा बसेर अनेक खालको योजना बनाएर काठमाडौँ आउँदा स्वागत भव्य गर्ने भन्ने 12-13 हजार मान्छेले स्वागत गरे। कुनै ठुलो गौरव पराक्रम गरेर आएका होइन कि पोखरामा इन्जोय गरेर रमाइलो गरेर आएका थिए। त्यहाँ 12-13 हजार मान्छे जम्मा भयो भन्ने एउटा अनुमान गरिन्छ। पठाओको पनि त्यहाँ प्रयोग गरियो, विभिन्न खालका आर्थिक प्रलोभनहरू, मोटरसाइकलमा तेल हाल्ने लगायतका कामहरू पनि गरियो।
त्यस पछाडि चैत 15 गते उनीहरूले जुन कार्यक्रम गरे त्यहाँ चाहिँ 5000 भन्दा बढी मान्छे उपस्थित भएनन् भन्ने प्रहरीको आकलन छ। त्यस पछाडि राप्रपाले नियमित गरिरहेको कार्यक्रममा 200, 300, 400 भन्दा बढी मान्छे छैनन्। त्यसो हुँदा आन्दोलनको नामको त्यो जमघट चाहिँ बढ्दो होइन घट्दो छ। त्यसमाथि पनि दुर्गा प्रसाई आफै फरार भइसकेको छ होइन। पूर्वतिरको एकजना सांसदको सहयोगमा उहाँकै गाडीमा पूर्वतिर गएर उनी भारत छिरे काकडभिट्टा नाकाबाट भन्ने अनुमान पनि गरिएको छ होइन। ठोरी नाकाबाट गए कि भन्ने पनि अनुमान गरिएको छ, प्रहरीले अनुसन्धान गरिरहेकै होला। र विभिन्न खालका चोरी, ठगी र आपराधिक कर्ममा संलग्न रहेका, आगजनीमा संलग्न रहेकाहरूलाई प्रहरीले सयौँ व्यक्तिहरूलाई समातेर एउटा कानुनी कारवाहीको दायरामा ल्याएको छ। र सिङ्गो नेपाली समाजले जुन ढङ्गको चोरी, ठगी र लुटपाट, आगजनीलाई असमर्थन गर्यो, सिङ्गो मिडिया जगतले त्यसलाई चाहिँ आलोचना गर्यो। त्यो कारणले नैतिक हिसाबले पनि राजावादी भनौँदाहरूको आन्दोलन चाहिँ निकै कमजोर र फितलो भएको छ। सहभागिताको हिसाबले पनि निकै कमजोर र फितलो भएको छ। त्यसो भएको हुनाले मलाई लाग्छ राजावादीहरूको नाउँमा भएको आन्दोलन चाहिँ अब समाप्तिको चरणमा पुग्यो भन्ने लाग्छ।
तपाईँले यसो भन्दै गर्दाखेरि पूर्व राजा ज्ञानेन्द्र शाहले एउटा दुर्गा प्रसाई जस्तो बहुलट्ठी, अविवेकी र विभिन्न खालका रङ फेरिरहने राजनीतिक रूपमा भन्ने पनि विचारको हिसाबमा, अडानको हिसाबमा र नैतिकताको हिसाबमा पनि एक ढङ्गले भन्ने हो भने त्यति धेरै राम्रो छवि नबनाइरहेका व्यक्तिलाई नै एउटा कमान्डर बनाउनु पर्ने अवस्थामा पूर्व राजा ज्ञानेन्द्र पुगे भनेपछि पूर्व राजा ज्ञानेन्द्रले पनि अलिकति राम्रा खालका मान्छेहरू नभेटिरहेको अवस्था हो भने जस्तो लाग्छ, अथवा के भन्नुहुन्छ तपाईँको बुझाइमा चाहिँ?
अब व्यक्तिको छनौट गर्ने कुरामा त उनी सधैँ कमजोरै हुन्, किनभने माओवादीको चरम द्वन्द्व भएको बेलामा उनको दाजुको वंशनाश भइसके पछाडि उनले एउटा सत्ताको साँचो पाउने एउटा प्रतिगामी कदम चाले। त्यतिखेर पनि उनले जनताबाट टाढिएका, उमेर सकिएका, श्रीलङ्कामा निर्वासित जीवन बिताइरहेका तुलसी गिरीलाई ल्याएर जिम्मेवारी सुम्पिदिए। त्यो कारणले व्यापक असन्तुष्टि प्रकट भयो होइन। अहिले पनि उनले पञ्चायतकालको राजनीतिमा लामो समय उनी बदनाम भएका र स्वयं उनकै आलोचना गर्ने पात्र नवराज सुवेदी 86 वर्षका मान्छे। अब केपी ओली, शेरबहादुर देउवा बुढो भयो भनेका, अब केपी ओलीको उमेर 72 वर्ष, शेरबहादुर देउवाको उमेर 78 वर्ष र उनले छानेको पात्र चाहिँ 86 वर्ष नवराज सुवेदीलाई छाने। अर्को राजेन्द्र लिङ्गदेलहरूसँगको बसाइमा राजतन्त्र ल्याउने उपाय के हो त भन्दा हामी आन्दोलन गर्छौँ, जनदबाब सिर्जना गर्छौँ, सके आन्दोलनबाटै ल्याउँला, सकेन भने पनि पार्टी विस्तार गर्छौँ, सङ्गठन बनाउँछौँ, दुई तिहाई ल्याउँछौँ, संविधान संशोधन गर्छौँ। यद्यपि संविधानका सार्वभौम जनताका अपरिवर्तनीय संरचनाहरू, अब गणतन्त्र परिवर्तनीय संरचना होइन, दुई तिहाई ल्याएर गणतन्त्रको ठाउँमा राजतन्त्र राख्छु भन्न पाइँदैन, यो कुरा आफ्नो ठाउँमा छ। तर राप्रपाको त्यो कुरा सुनिसके पछाडि उनले दुर्गा प्रसाईलाई डाके। दुर्गा प्रसाईले चाहिँ म 5 दिनभित्र उलटपुलट गरिदिन्छु, 5 दिनभित्र म ल्याइदिन्छु, तपाईँलाई राजगद्दीमा रखाइदिन्छु भनेर होइन, जुन खालको एउटा चाहिँ नि उग्र खालको आश्वासन उनलाई दिए र उनी त्यसबाट प्राइड भए। अहिले तपाईँले भनेको जस्तो आफ्नो स्वार्थको लागि जस्तोसुकै आँधीबेरी ल्याउनु पनि ऊ तयार हुने पात्र, कुनै बेलामा लाउन्ड्री अथवा चाहिँ नि लुगा धुने कारोबार गर्ने, कुनै बेला चाहिँ कृषि विकास ब्याङ्कको भैँसी पालेर लोनतिर कृषि विकास ब्याङ्क तागेता गर्दा ब्याङ्कको कम्पाउन्डभित्र भैँसी बाँधेर भाग्ने एउटा फटाइ गरेको व्यक्ति होइन। एक गिरिबिन्दु टी स्टेट भनेर चर्चामा छ, ती सामन्त गिरीहरूको एउटा रकैलको छोरीलाई लभ गरेर भगाएर उनीहरूको जग्गा कब्जा गर्नको लागि नक्कली माओवादी बनेर, त कुनै माओवादी आन्दोलनमा समर्पण गर्न होइन, त्यो सरसालीको जग्गा कब्जा गर्न माओवादी बनेर सरसालीको जग्गा कब्जा गरेर असङ्ख्य ब्याङ्कहरूबाट चाहिँ 6-7 अर्ब बजेट लिएर बिएनसी हस्पिटल खोलेर होइन, मेडिकल कलेज स्वीकृतिको लागि प्रधानमन्त्री केपी शर्मा ओलीज्यू भएको र तत्कालीन नेकपाका अध्यक्ष प्रचण्ड दुईवटा अध्यक्ष भएको बेलामा घरमा मार्सी चामल खुवाएर राज्यको स्रोत साधनलाई दुरुपयोग गर्ने प्रयत्नलाई केपी ओलीले साथ नदिएको कारणले एमाले छोडेर होइन राजावादी हुँदै जुन उद्दण्डता उसले देखाइरहेको छ, भारतमा उसलाई वार्ता गराउने एउटा धादिङतिरको बुद्धिजीवी छन्, भारतको चाहिँ नि रहेका मान्छे र त्यहाँको केही नेताहरूसँग बस्दाखेरि राजालाई म वार्ता गराइदिन्छु भनेर राजाको कुनै एउटा प्रेस सल्लाहकार सिन्धुपाल्चोकतिरको भाइलाई फोन लगाएछ। फोन नउठिसके पछाडि त्यो धादिङको बुद्धिजीवीले के भनेछ भने अब राजा म हुने हो त्यो कुरा बन्या, मलाई धेरै हिन्दी आउँदैन भनिदियो भनेपछि अनि उसले यो चाहिँ नि पुरै अर्ध पागलै रहेछ, यसको कुरा चाहिँ सुन्न हुँदैन भनेपछि उसले त्यसलाई त्यो अनुसारले ब्रिफिङ गरेर वार्ता त्यहाँबाट गर्यो। पछाडि अब नेपाललाई चाहिँ भारतमा विलय गराउनुपर्छ, सस्तो मोटरसाइकल चढ्न पाइन्छ, सस्तो गाडी चढ्न पाइन्छ, कहाँ के भनेर हुन्छ, मान्छेलाई दिग्भ्रमित पार्ने र सयौँजना मान्छेहरूलाई चाहिँ नि मर्नको लागि चाहिँ हामीले तयार बनाएका छौँ, जेसुकै पनि गर्न तयार छौँ भन्दै यो सारा तोडफोड, यो लुटपाट, यो हत्या हिंसाको चाहिँ उसले योजना बनाएको कुरा 3 दिन अगाडि नै उसको घरमा नम्रा सुवेदी, धवल शमशेर, रविन्द्र मिश्रसहित बसेर बनाएका छन्। र त्योभन्दा अगाडि पनि उसले झापामा जुन ढङ्गले अर्जुन धारामा हामी नगर अधिवेशन गर्न जाँदा त्यहाँ चाहिँ एट्याक गरेर 22-23वटा गाडीहरू तोडफोड गर्ने काम गर्यो।
तोडफोड गरेको थियो।
त्यस पछाडि उसका 3जना मान्छेहरूलाई त्यहाँ समात्यो र त्यसको विरुद्ध चाहिँ एउटा भारतीय गाडी आइरहेको थियो, त्यसको विरुद्ध उनीहरूले आन्दोलन गर्ने बाहनामा त्यो ड्राइभरले चाहिँ गाडीभित्र जलाएर मारे। र त्यतिखेर दुर्गा प्रसाईलाई चाहिँ कारवाहीको दायरामा ल्याउन नसक्नु झापा प्रहरीको कमजोरी हो। त्यस पछाडि पुण्य गौतम होइन, पुण्य गौतमले चाहिँ नि त्यो विरुद्ध अलिकति बोले, उसका हरकतको विरुद्ध।
पुण्य गौतम।
उसकै दुईजना के OTF कि के भन्ने उनीहरू बनाएका रहेछन् एउटा लडाकु जस्ता, उनीहरूले हत्या गर्ने ढङ्गले आक्रमण गरेर त्यतिखेर पनि काठमाडौँ प्रहरीले उसलाई कारवाहीको दायरामा ल्याएन। र पछाडि उसलाई फरक प्रसङ्गमा ज्वाला सङ्ग्रहले हालेको साइबर क्राइममा उसलाई गिरफ्तार गरियो। त्यसपछि अर्को एउटा आर्थिक अपराधमा गिरफ्तार गरियो। सर्वोच्च अदालतका श्रीमानहरूले चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीज्यूसँग उहाँले राख्नुभएका मागहरू पुरा भएन भन्ने असन्तुष्टिका आधारमा चाहिँ अनुसन्धानमा भइरहेको मुद्दालाई चाहिँ बन्दी प्रत्यक्षीकरणको रिट हाल्न लगाएर छुटाउने काम गरे। त्यस पछाडि उसको उद्दण्डता जुन ढङ्गले बढ्यो र 15 गतेको घटना र त्यस पछाडि भएका सारा आपराधिक गतिविधिमा उसको पूर्ण रूपले संलग्नता छ। उसको दाजु राकेश प्रसाईको पनि संलग्नता छ र अहिले दाजु चाहिँलाई गिरफ्तार गरेको छ प्रहरीले र उसलाई पनि मलाई लाग्छ गिरफ्तार गर्नेछ र राम्रै कारबाहीको दायरामा ल्याउनेछ। र पूर्व राजा ज्ञानेन्द्रलाई चाहिँ 5-7 दिनभित्र राजा बन्ने एउटा महत्त्वाकांक्षा, किनभने उनको उमेर पनि 78-79 भइसक्यो, उनी पनि धेरै बाँच्छु भन्ने सायद लागेको छैन होला। अब छोराको हालत चाहिँ अब त्यो खालको अब ट्याबे अब थाइल्यान्डमा गएर लागु औषधको चाहिँ कारोबारमा संलग्नता देखिएको होइन। अब अस्ति मात्रै अमेरिका लगायत धेरै मुलुकबाट चाहिँ हाम्रो पुरातत्व विभागले मूर्तिहरू फिर्ता ल्यायो। त्यो लिच्छवीकालीन मल्लकालीन मूर्तिहरू चाहिँ अधिकांश 34 सालदेखि 44 सालसम्म बिक्री भएको देखिन्छ। त्यो बिक्री गर्ने प्रकरणमा पनि स्वयं राजाका भाइहरू नै त्यहाँ संलग्न छन् भन्ने पुरातत्वका हाकिमहरूले त्यो खालको विश्लेषण गर्छन्। र यस्ता खालका व्यक्तिहरूलाई च्यापेर राजतन्त्र ल्याउन सकिन्छ र त्यसको पछाडि लागेका पात्रहरू त के शर्मिला वाइवा पनि देखिन्छ, को देखिन्छ होइन। अनेक नौटङ्की बाजहरू जम्मा गरेर म फेरि कुर्सीमा बस्न सक्छु भन्ने ज्ञानेन्द्रको सपना चाहिँ अब कस्तो खालको यिनले सपना देखायो मलाई थाहा छैन। र उनको त्यो प्रवीण गुरुङदेखि लिएर अनेक खालका आरोप लागेका छोरालाई फेरि राजाको रूपमा उत्तराधिकारीको रूपमा त कसैले स्वीकार्दैन भन्ने कुरो उनले बुझेका छन्। त्यही भएर उनले आफ्नो नातिलाई अगाडि बढाउन खोजेका छन्। अब उनको नाति पनि अब उनको शीतल निवाससँग नजिक भएका व्यक्तिहरूको कुरा सुन्दा चाहिँ त्यो पारसभन्दा चाहिँ नि 2-3 गुणा बढी चाहिँ नि बदमास उग्र छ भनेर सुनाउँछन् हामीले त्यहाँका भित्रका प्रहरी प्रशासनका साथीहरूले होइन। त्यसो हुँदाखेरि यो सबै त्यो दिउँसै सुतेर देखेको सपनाले दिवा सपना भनिन्छ, त्यही दिवा सपना हो र यो मुलुकमा कुनै राजतन्त्र आउने म सपना ज्ञानेन्द्रको पुरा होला भन्ने पनि लाग्दैन र यो आन्दोलनले सार्थकता पाउला भन्ने पनि लाग्दैन। त्यहाँमाथि दुर्गा प्रसाद जस्ता अपराधी र बदनाम चरित्र बोकेर त झन् यो आन्दोलन झन् नाङ्गिएको छ, झन् बदनाम भएको छ, झन् खुलेको छ भन्ने लाग्छ।
तपाईँ, मैले अघि पृष्ठभूमिमा पनि थोरै अलिकति कुराकानी गरेका थिएँ। तपाईँ युथ फोर्सको अध्यक्ष हुँदै गर्दाखेरि जहाँ वाइसेलका नाममा एक खालको उग्रता प्रकट गर्ने कामहरू त्यो बेला भएका थिए र एक ढङ्गले भन्यो भने युथ फोर्सले नै त्यो उग्रतालाई एक खालको भन्ने हो भनेदेखि सामान्यकृत गर्ने काम चाहिँ तपाईँको नेतृत्वमा भएको थियो। अहिले पनि एक ढङ्गले भन्ने हो भने पात्र फरक होलान्, प्रवृत्तिहरू फरक होलान्, तर अहिले त्यही खालका उद्दण्डताहरू चाहिँ अहिले मौलाइरहेका अवस्था छन्। तपाईँले नेतृत्व गरेको युवा सङ्घ, अखिल लगायतका सङ्गठनहरू पनि छन्। अहिले यो युवा सङ्घ, विशेष गरेर युवा सङ्घको अहिले तपाईँ बाहिर रहे पनि एक ढङ्गले भन्यो भने युवा सङ्घको संरक्षकै जस्तो भूमिकामै नै हुनुहुन्छ तपाईँ। इन्चार्ज भए नभए पनि तपाईँ एउटा संरक्षकको जस्तै भूमिकामा हुनुपर्छ। अहिले यो युवा सङ्घहरूले चाहिँ केही त्यस्तो खालको भूमिका खेल्नुपर्ने जस्तो तपाईँले महसुस गर्नुभएको छ कि छैन? के छ स्थितिहरू?
अब युथ फोर्सको जन्मको थोरै हिस्ट्री तपाईँलाई बताइदिन्छु म। अब नेपालको यो 10-12% जनमत चाहिँ जहिले पनि अस्थिर छ। त्यो मध्ये 5-6% त अपराधी नै छ, 5-6% चाहिँ अस्थिर र अराजक छ, होइन। त्यो जनमत 46 सालको चैत महिनाको आन्दोलन पछाडि त्यो काङ्ग्रेस भयो, त्यही भएर तिनीहरूले चैते काङ्ग्रेस भन्ने नाम राख्यो। काङ्ग्रेसभित्र त्यो हाबी भएर त्यसले धेरै बदनाम गरायो। खुमबहादुर खड्का, गोविन्दराज जोशी, जयप्रकाश गुप्ता जस्ता मान्छेहरूलाई चाहिँ भ्रष्ट र बदनामको उपमा दियो। त्यसलाई बेलैमा काङ्ग्रेसले कन्ट्रोल गर्न सकेन। त्यस पछाडि 52 सालको कार्तिकमा मनमोहन अधिकारी सरकार बनिसके पछाडि त्यो प्रवृत्ति चाहिँ एमाले बन्ने प्रयत्न गर्यो। त्यही भएर तिनीहरूलाई चाहिँ त्यतिखेर काका भन्थ्यो, कार्तिके कामरेड भन्थ्यो हामी। र यद्यपि एमालेको बलियो सङ्गठनात्मक संरचनाभित्र त्यसले धेरै हाबी हुन पाएन, होइन। त्यस पछाडि 62-63 को आन्दोलन पछाडि त्यो प्रवृत्ति चाहिँ नि माओवादीमा प्रवेश भयो र त्यो अराजक जनमतले चाहिँ यस्तो भाषी सिर्जना गरिदियो कि सामन्तको नाममा मान्छे काट्न पनि छुट, होइन। गुरु लुइटेलदेखि मुक्तिनाथ अधिकारीसम्मका व्यक्तिहरूलाई टिचर भए बापत पछाडि हात बाँधेर मार्न पनि पाइने, होइन। अब खारामा एमालेको बैठक बसिरहेको ठाउँमा जिउँदै चलाउन र मान्छे मार्न पनि पाइने, काजुल खातुन जस्ता 8 वर्षीय बालकलाई मार्न पनि पाइने, होइन।
गाडीमा जलाइदिने।
अब माडीमा चाहिने के अरे त्यत्रो 80जना व्यक्तिहरूलाई गाडीमा बम पड्काएर मार्न पनि पाइने। त्यो अराजकताले त्यो खालको चाहिँ एउटा भाषी निर्माण गरेर प्रचण्डहरूको उदण्डता चाहिँ शान्ति प्रक्रियाभन्दा पनि शान्ति प्रक्रिया पछाडि झन् बढी देखियो, होइन। राजन दाहालहरूले सिन्धुलीमा त्यो धन्दा चलाएरै छाडे, होइन। यता साईराम जमकोटहरूले धादिङमा त्यो धन्दा चलाएकै छाडे, यता के अरे दोलखामा त्यो एकजना बहिनी छ, तिनीहरूले त्यो धन्दा चलाएरै छाडे,
देवी सापकोटा, देवी
देवी सापकोटा यस्तो के। अनि अब त्यसको विरुद्ध चाहिँ जनमत यस्तो कमजोर भयो कि कोही बोल्न नसक्ने, प्रतिरोध क्षमता पनि छैन, होइन, आवाज पनि एकदम चाहिँ दबेर बसेको अवस्थामा चाहिँ अब युथ फोर्स बनाउनुपर्छ हामी सुरु गऱ्यौँ। अब हामीभित्र पनि एउटा बहस थियो। त्यतिखेर गोकर्णजी चाहिँ नि अध्यक्ष हुनुहुन्थ्यो, अनि उहाँ चाहिँ सागर थापाले चाहिँ चुनाव हराएर रन्थन्नेर आउनुभएको थियो। अब चाहिँ नि एमाले भन्ने पार्टी सकियो भन्ने खालको निष्कर्ष थियो उहाँहरूको, होइन। अब वामदेव झलनाथ खनालले त अब माओवादीसँग मिल्नुपर्छ भनेर संयुक्त ढङ्गले सर्कुलर जारी गर्ने तहमा पुग्नु भएको थियो। र अब राजा व्यापारी राजा हो, धनी छ, अब एउटा सांसदले 1 अर्ब दिँदा 601 हुन्, 601 करोड खर्च गर्दा 6 अर्ब 1 करोड खर्च गर्दा चाहिँ राजतन्त्र चाहिँ अब जाँदैन भन्ने तहका अभिव्यक्ति आउँथ्यो उहाँहरूबाट। अनि मैले के भन्थेँ भने 64को निर्वाचन अगाडि तपाईँले एमाले देख्नु के अरे माओवादी देख्नु भएन। काठमाडौँको 15वटा निर्वाचन क्षेत्रमा 5वटा माओवादीले मागेको थियो, 10वटा हामीले मागेको थियौँ, होइन। आएर त्यो बेला हामी काठमाडौँ शून्य भयौँ, हामीले त्यो कुरो स्वीकारेनौँ। अब अहिले चाहिँ तपाईँ फेरि एमाले नदेख्ने भुल गर्दै हुनुहुन्छ, होइन। र काङ्ग्रेसमा एमाले माओवादीमा गएर जुन मिसाउने गल्ती गर्दै हुनुहुन्छ, होइन। अहिले काङ्ग्रेसमा हामीले डिस्कस गर्ने बेला होइन, किनभने काङ्ग्रेस पनि पीडित हो। अब हामीले यतिखेर चाहिँ यो सामाजिक फाँसीवादको विरुद्ध लड्नै पर्छ। यो उग्रता भरिएको माओवादीमा एमाले गएर मिसाउनु भनेको चाहिँ आन्दोलन सक्नु हो, कम्युनिस्ट आन्दोलन भनेर हामीले डिबेट गऱ्यौँ र त्यतिखेर हामीले अध्यक्ष केपी शर्मा ओलीज्यूलाई पनि यो कुरा, त्यतिखेर अध्यक्ष हुनुहुन्थेन उहाँ, झलनाथ अध्यक्ष हुनुहुन्थ्यो, राख्यौँ। राख्दाखेरि उहाँले के भन्नुभयो भने काकाको खेतमा धान फल्यो भनेर तिघ्रा ठटाएर खुसी हुनुको अर्थ छैन, धान चाहिँ आफ्नै खेतमा फलाउनुपर्छ। झलनाथ र वामदेवले चाहिँ सर्कुलर जारी गरे भने म त यसै च्यातेर खुट्टाले कुल्चेर चाहिँ फालिदिन्छु र त्यो भएर तिमीहरू लड भन्नुभयो। हामी युथ फोर्स बनाएर लड्यौँ। र एउटा प्रसङ्गमा मिडियाले सोद्धाखेरि उहाँले के भन्नुभयो भने उग्रवाद र यो कम्युनिस्ट क्रान्तिकारीपना र उग्रवादमा के फरक हो, अथवा माओवादी र एमाले बिचको फरक के हो, दुवै कम्युनिस्ट कम्युनिस्ट हो भन्दा उहाँले के उदाहरण दिनुभयो भने मान्छे र वन मान्छे बिचको फरक के हो भन्दा दुवै मान्छे त मान्छे हो, तर वन मान्छे भनेको असभ्य हुन्छ, जङ्गली हुन्छ, हिंसक हुन्छ।
तर मान्छे सभ्य हुन्छ।
एमाले र माओवादी भनेका मान्छे र वन मान्छे जस्ता।
एमाले माओवादी भनेको मान्छेहरू वन मान्छे जस्तो। त्यसो हुनाले अब प्रचण्डको चाहिँ नि नङ्ग्रा ख्याउने, दारा ख्याउने, नङ काटिदिने, कपाल काटिदिने, नुहाइदिने, असभ्यबाट सभ्य बनाउने अभियान हो यो। त्यो भएर हामी त्यो अभियानमा लाग्छौँ। युवाहरूले युथ फोर्स बनाएर लागेका छन्। हामी चाहिँ सैद्धान्तिक वैचारिक रूपमा लाग्छौँ। उहाँ एक्लै उभिनु भयो नि, जातीय राज्यको उहाँले विरोध गर्नुभयो होइन, धार्मिक सहिष्णुताको पक्षमा उहाँले आवाज उठाउनु। त्यतिखेर पनि त कमल थापाको पार्टीका नाममा 64 सिटमा आएका 27 सिट कि 25 सिट आएको थियो राप्रपाको होइन, यस्तै ध्वंसको गतिविधि गरिरहेको थिए। धार्मिक गतिविधि मान्दिनँ भन्नु, मधेसवादी दलहरू होइन एक प्रदेश के अरे सिङ्गो मधेस एक प्रदेश भन्ने अभियान चलाउँथे, सम्म भाग जति मधेस हुँदैन भनेर उहाँले अभियान चलाउनु भयो। आत्मनिर्णयको अधिकार भनेर प्रदेशहरू छुट्टिनु पाउनुपर्छ भन्थे, हुँदैन भन्नुभयो हाम्रो अध्यक्षज्यूले होइन। संविधान हाम्रो आफै लेख्नुपर्छ भनेर अडान लिनुभयो, चुच्चे नक्साको अडान लिनुभयो, नाकाबन्दीको सामना गर्ने भयो, चाइनासँग भारबन सन्धि गर्नुभयो, ब्याङ्ककदेखि बङ्गलादेशसँग चाहिँ विद्युत आपूर्ति गर्ने सन्धि गर्नुभयो, भारतसँग विद्युत खरिदको सम्झौता गर्नुभयो, लोड सेडिङको अन्त्य गर्नेदेखि लिएर नेपाललाई कहिले लोड सेडिङ नहुने र नेपाललाई कहिले नाकाबन्दी नलाग्ने परिस्थिति सिर्जना गर्नुभयो, सुरुङ मार्गको परिकल्पना गर्नुभयो, रेल मार्गको डिपिआर सुरु भए, चाइनाको केरुङदेखि लुम्बिनीसम्म रेलमार्ग बनाउने काठमाडौँ हुँदै होइन, पूर्व पश्चिम रेलमार्ग, रक्सोलदेखि काठमाडौँसम्म रेलमार्ग, कोशी मोरी डाइभर्सन आयोजना, भत्काका 7 लाख घर निर्माण, यी तमाम कुरा गर्नुभयो होइन। त्यस पछाडि के पुष्टि भयो भने माओवादीको त्यो उग्रवाद चाहिँ समितिको बाधक हो भन्ने कुरा पुष्टि भयो, हामीले युथ फोर्स बनाएर त्यो कुरा ठिक गऱ्यौँ भन्ने भयो। पछि जब हामीले समितिको मुभमेन्ट अगाडि बढायौँ, कोभिडको बेलामा जनताको चाहिँ सेन्टिमेन्टलाई भड्काएर होइन, हुन त अहिले सबभन्दा धेरै सोसियल मिडियामा आक्रमण गगन थापालाई पनि हुन्छ। यो सोसियल मिडियामा जनमत भड्काउने र भ्रमको खेती गर्ने कुरामा चाहिँ गगनजीहरूले एक खण्डमा चाहिँ राम्रै भूमिका खेले। एक खण्ड बाबुराम भट्टराईले चाहिँ मुसहर बस्तीमा गएर मुसा खाने हो कि मुस्ताङ गाडी चढ, प्रधानमन्त्रीमा मुस्ताङ गाडी चढ्ने हो कि, एकचोटि यो सोसियल मिडियालाई भड्काउने र स्टन्टको राजनीति चाहिँ बाबुराम भट्टराईले राम्रै गरेका हुन्। एक चरण गगनजीले राम्रै गरेका हुन्। भनेपछि नेपालमा स्टन्टबाजीको राजनीति चाहिँ बाबुराम भट्टराई र गगन थापाले सिकाएका हुन् र बालेन, रवि, हर्क, गोपी हमालहरू चाहिँ त्यसका चाहिँ नि बाई प्रडक्ट हुन् भन्ने लाग्छ मलाई। र उनीहरूले अहिले सबभन्दा बढी हिट त्यही गगनले गरेका छन् होइन। दुर्गा प्रसादले र बाबुराम भट्टराईले 3 इन्च गहिरो खाल्डो हुने गरेर गोली हान्छु सम्म भन्ने भ्याए। त्यही बाबुराम भट्टराई स्ट्यान्डबाजको राजनीतिको आज प्रारम्भमा परेका छन्। त्यही गगन सबभन्दा धेरै नगरेको आरोप जस्तो लाग्छ मलाई, बाख्रा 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 भनेर गरेका छन् होइन। र अन्तर्राष्ट्रिय रूपमा चाहिँ अमेरिकाको चुनावमा डोनाल्ड ट्रम्पले गरेको अभ्यास, भारतीय चुनावमा चाहिँ केही मोदीजीहरूले, केही अधिकांश केजरीवालहरूले गरेको अभ्यास, नेपालको चुनावमा बालेनजीहरूले गरे र जेलेन्स्कीले जुन खालको एउटा हास्य कलाकारबाट राजनीतिमा फड्को मारे, इमरान खानले चाहिँ पाकिस्तानको राजनीतिमा जुन खालको फड्को मारे, त्यो कुराबाट प्रभावित भएको रवि लामिछाने होइन। डोनाल्ड ट्रम्पदेखि भारतको राजनीतिबाट केजरीवालसम्म प्रभावित भएको बालेन र जेलेन्स्कीदेखि यता चाहिँ नि पाकिस्तानको राष्ट्रपति
इमरान खान।
इमरान खानसम्मको राजनीतिबाट प्रभावित भएको रविहरूले चाहिँ छुट्टा छुट्टै ढङ्गले यिनीहरूले नेपालमा यति धेरै सोसियल मिडियाको दुरुपयोग गरे। अब एक खालको बुद्धिजीवीहरूको अराजकता ट्विटरमा प्रकट हुने, मध्यम वर्गको अराजकता फेसबुकमा प्रकट हुने र तल्लो वर्गको अराजकता चाहिँ नि टिकटकमा अथवा रिल र टिकटकमा चाहिँ प्रकट हुने एउटा स्थिति बन्यो। र समयमै हामीले सूचना प्रविधि ऐन ल्याउन खोजेका थियौँ, रोकियो। गोकुल बास्कोटा सञ्चार मन्त्री हुँदा सूचना प्रविधि ऐन र मिडिया काउन्सिल ऐन ल्याउन खोजियो। इनफ is enough भनेर यिनै पात्रहरू हुन् जो अहिले बालेन रवि हुँदै दुर्गा प्रसादसम्म पुगेका छन् होइन। त्यो निकल्सन भन्ने एउटा बाँदरको अनुहार परेको व्यक्ति देख्छु म सडकमा होइन। एउटा के सोम के भन्ने शर्मा भन्ने हिजो कता कुटे खाएर यो युवासङ्घले कुटे भनेर इन्टरभ्यू दिँदै थियो। त्यो हेम थापा भन्ने एउटा सुदूरपश्चिमकोतिर छ, पत्रकारमा त्यो राजीव खत्री भन्ने, वीरेन्द्र जैरू भन्ने होइन। यी अनेक खालका बाई प्रडक्टहरू चाहिँ जन्मे र आज ती बाई प्रडक्टहरू चाहिँ कुनै बेला तिनीहरूले बालेनलाई साथ दिए, कुनै बेला तिनीहरूले रविलाई साथ दिए। अहिले अपराधी कर्म संलग्नहरू पनि तपाईँ तिनीहरूको ट्र्याक रेकर्ड हेर्नुभयो भने पहिला हामीले भोट हालेका छन्, त्यसपछि बालेनलाई हालेका छन्, त्यसपछि रविलाई हालेका छन् होइन, पहिला काहाँलाई हालेका छन्। हुँदा हुँदा अहिले राजावादीको आपराधिक गतिविधिमा संलग्न छन्। अब खोटाङको उनीहरूको चाहिँ क्षेत्रीय नेता त पिएचडी गरेको नेता, पिएचडी गरेको नेतालाई चोर्न सिकाउने कस्तो नयाँ पार्टीको चाहिँ कल्चर रहेछ होइन त। यस्ता आन्दोलन त हामीले त गऱ्यौँ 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 नि त होइन। न्युरोडा भाटभटेनी सुन पसल त कति कति त कुनै एमालेका आएले ती सुन पसलमा छिरेर त कसैले केही लुटपाट त गरेन होइन। 62-63को आन्दोलन भन्नुहोस्, राजावादीको आन्दोलन भन्नुहोस् होइन, यस्ता धेरै आन्दोलनबाट त हामी त खारेर आएका छौँ। यिनीहरूको अहिले त आन्दोलनको त हामी त डक्टर हो नि, पिएचडी गरेर डक्टर होला नि, आन्दोलनमा त यिनीहरूको भन्दा कति अनुभव होला नि होइन। तर हामी त सबै आन्दोलनलाई संयमित गऱ्यौँ, नियन्त्रणमा राख्यौँ। पछि अब यो अराजकतालाई अब रोक्नै पर्छ। हिजो इनफ is enough चलाउने गगनजीहरू पनि अब सोसियल मिडिया ऐन ल्याउनुपर्छ भन्ने छन्। अब विश्व प्रकाशलाई अझ धेरै प्रहार नभएको हुनाले यो ऐन चाहिँ अस्ति मैले सञ्चार मन्त्रीले भेटेको थिएँ, होइन यो विश्वप्रकाशजीहरूले गर्दाखेरि ढिला भयो भन्नुभयो। विश्वप्रकाशजीले अझ धेरै प्रहार भएको छैन, त्यो अलिअलि स्टेटको राजनीति उनले गर्दैछन् अझै पनि। र मैले सञ्चार मन्त्रीज्यूलाई पनि भने, प्रहरीको चाहिँ उच्च तहका अधिकृतहरूलाई पनि भने, यो धेरै कुरा गर्नै पर्दैन, यो चाहिँ मापासेको स्टाइलमा यो कन्ट्रोल हुन्छ क्या। प्रहरीको असही सहीसम्मका चौकीहरूमा यो सोसियल मिडियासित सम्बन्धित अपराधलाई चाहिँ हेर्न दिने। पहिलो पटक अब हिंसा भड्काउने खालका, व्यक्तिको चरित्र हत्या गर्ने खालका, सामाजिक मर्यादा सक्ने खालका चिजहरू जसले पोस्ट, कमेन्ट, सेयर, लाइक गर्छ, पहिलोपटकको हकमा 12 घन्टामा हटाउने र 2000 जरिमाना गराउने, 1000 त्यो पुलिसलाई इन्सेन्टिभ दिने, 1000 चाहिँ राज्यले राजस्व दिने हो भने 7 दिनभित्र सोसियल मिडिया सफा हुन्छ होइन। यो मोडलमा जाउँ भनेर मैले अस्ति पृथ्वी सुब्बा गुरुङजीलाई पनि भने, आइडिया त गजब भयो, तर विश्वप्रकाशजीहरू मानिरहनु भएको छैन, हामी छलफल गर्दैछौँ भन्नुभएको छ। अब यो सोसियल मिडिया ऐन ल्याएर यसलाई नियन्त्रण पनि गर्नुपर्छ र सिङ्गो समाजले पनि अब समीक्षा गर्ने बेला त भयो त। को चाहिँ सुरक्षित छ त? उग्रता भड्किँदा नेताको घरमाथि एट्याक हुन्छ, नेतामाथि एट्याक हुन्छ भन्ने बुझाइथ्यो त, त्यो हो रहेछ त। तिनकुनेमा नेताको घरमाथि आक्रमण भयो त, तिनकुने त त्यो सर्वसाधारणकै घरमा आक्रमण भयो त। दुर्गा प्रसाईहरू 6 महिनादेखि बसेको घरमा भाडा माग्दाखेरि तपाईँको चाहिँ नि संस्था हो भने दर्ता गरेर प्रमाणपत्र ल्याउनुहोस्, होइन भने नागरिकता ल्याउनुहोस् भन्दाखेरि त्यहाँ प्रेम श्रेष्ठ घरबेटीको अस्ति इन्टरभ्यू सुन्दै थिएँ मैले होइन, उनको घरमा आग लागि भयो त, ल फर्ममा आग लागि भयो त, कम्प्युटर ल्यापटप सारा चोरी भएन त होइन।
घरमा थियो। भाटभटेनीमा त सबै त फलफुलदेखि लिएर।
भाटभटेनी एउटा व्यवसायी जसले चाहिँ आफ्नो सारा लगानी नेपालमा गरेको छ, मिनबहादुर गुरुङलाई त हामीले असङ्ख्य सम्मान गर्नु परेन। मिनबहादुर गुरुङको मेरो चाहिँ नि भाटभटेनी लुटेर राजतन्त्र आउँछ त भनेर उहाँको पीडादायी आक्रोशका अभिव्यक्तिहरू अहिले आएका छैनन्। अनि दुर्गा प्रसाईको बिएनसी हैसल भोलि हान्दैन नि त, अर्का घर हान्दा ए दुर्गा प्रसाईको घर यति निकुसेर छैन त हान्दैन त, देखाएको छैन त मान्छेले। यी राजावादीकै उग्रवादी सोम शर्मा भन्ने छ क्यारे, एउटा पशुपति खड्का भन्छ क्यारे, एउटा सन्तोष राजावादी भन्ने होइन, एउटा त्यो तारा बराल भन्ने अनेक खालका चाहिँ नौटङ्कीहरूका सबै डिटेल राखेको छैन नि त जनताले पनि, प्रहरीले राखेको छैन त, यिनलाई चाहिँ बाँकी राख्छ नि त। खुल्लम खुल्ला मान्छेको घर हान्न आक्रमण गर्न आह्वान गर्न पाइन्छ त होइन। र यो खालको अराजकता रोक्नु चाहिँ सरकारले कानुन बनाएर नियमन पनि कडा गर्नुपर्छ, जनस्तरबाट पनि यस्ता व्यक्तिहरूलाई चाहिँ तल आउनुपर्छ।
अब
ल त्यो सिन्धुपाल्चोकको हिजो समातेको त्यो एउटा तामाङ केटो हो, अब के हुन्छ सडेन त्यो, ज्ञानले हाल्छ पैसा, 28 करोडको त क्षति भएको छ। जडीबुटी कारखाना जो एउटा नाफामा गएको कारखाना थियो, सन्चो भनेर अन्तर्राष्ट्रिय रूपमा चाहिँ नि निर्यात हुने चाहिँ होइन, ख्याति कमाएको चाहिँ एउटा कारखानामा कुन उद्देश्यले उनीहरूले आगजनी गर्दा त्यहाँ गाडी साडी सबै तोडफोड गर्दाखेरि झन् 35 करोडको क्षति भएको छ।
प्रख्याति कमाएको छ।
ल 4-5 जना व्यक्तिलाई 35 करोड चाहिँ धरोटी, त्यसको चाहिँ नि बिगो गर्दाखेरि 70 करोड अदालतले धरोटी मागेर छोड्ने भयो भने पनि ल रवि लामिछाने जस्तो प्रभु ब्याङ्कले हाल्छ त पैसा। अब ल रवि लामिछाने त प्रभु ब्याङ्कले हालिदियो, अशोक शेरचनलाई सके केपी ओलीको चाकडी गएर गभर्नर आउला, नसके रविले फेरि समानुपातिक सांसद बनाइन्छ भनेर हालेका होला नि त होइन। अब हाल्छन् त यिनीहरूलाई, यी गरिबका छोराहरूलाई चोर बनाएन, अनि यिनीहरूलाई 70 करोड हाल्न नसके कति वर्ष बस्छन् त? पूर्वपक्षमा हानिदियो भने यिनीहरूको जीवन गएन पढिरहेका युवाहरूलाई। मान्छेलाई अपराधी बनाउनु उचाल्नु पो सहिलो छ त, ह्यान्डल गर्न त गाह्रो छ त होइन र। एउटा सुन्तला र एउटा स्याउ चोर्या भरमा होइन, एउटा बेङ्गलोरमा बसेको महिलाले बिचरा समाजवादी पार्टी कार्यालयको अगाडिको त्यो पङ्खा चोर्या रहेछ, त्यो पङ्खा चोर्नेको अनुहार उसको बुढोसँग मिल्दो रहेछ, सबैले उसको बुढो भनेर उसले यति धेरै टर्चर दिएछन्, म त पुरै डिप्रेसनमा जान लागेँ। पङ्खा चोरको श्रीमती भन्छन्, हिँड्नै सकेन। बेङ्गलोरमा भारतमा उसलाई त्यो पीडा छ भने नेपालमा त्यो स्याउ चोर्ने के चोर्ने त्यो दुर्गा प्रसादले उचालेर चोर्नेहरूको परिवारलाई कस्तो पीडा होला होइन, होइन कत्रो बेइज्जत भयो होला, छोराछोरी बिहा गर्ने बेला भयो होला, अति छोराछोरी बिग्लान् कि नबिग्लान् होइन, कहाँ कहाँ पढ्दै होलान्।
फलफुल चोर्ने डाक्टरदेखि लिएर।
बिचरा हेर्नु त, त्यो परिवारको पीडा सम्झिन्छ। त्यो श्रीमती छोराछोरीले कुन खालको चाहिँ पीडा बेहोरे होला। त्यो महिला एकजना बिचरा दिदीले अनेक बोकेर पोको बोकेर हिँडे, उनको श्रीमानले के गरे होला, उनका छोराछोरीले उनलाई कुन व्यवहार गरिरह होला। एउटा सामान्य हाउसवाइफ जसले घर बनाएर बसिरहेको छ, घर चलाएर बसिरहेको छ, टिकटकबाट उचाल्दैछ, सोसियल मिडियाबाट उचाल्दैछ र बाहिर निकालेर लुटपाट गर्न लगाइदिएछ भनेपछि हाम्रो समाज त भारतभरि के मेसेज गरेर भारतीय मिडियाले यहाँ हिन्दू राज्य ल्याउनुपर्छ भने यस्तो उचालेको छ। अब भारतभरि नेपाली भने चाहिँ चोरपाट लुटपाट गर्दो रहेछ भन्ने हुँदैन। अब भोलि नेपालीहरू
आजै पनि एउटा मैले भारतीय च्यानल एउटा हेर्दै थिएँ, त्यहाँनिर चाहिँ भारतको चाहिँ एक खालको चाहिँ प्रत्यक्ष खालको आदित्यनाथको चाहिँ एक खालको सहयोग छ राजावादी आन्दोलनलाई चाहिँ उचाल्नका लागि भन्ने खालको पनि देखिरहेको थियो। भनेपछि यो खालको भड्काउहरू पनि भइरहेका छन्।
त्यो त होला ल, आदित्यले हाम्रो राजा आओस् भन्ने कामना पनि गर्ला, किन आदित्यले कामना गरेर राजा आउँछ त? सन् 1949 पछाडि जब अङ्ग्रेजहरू भारत छोडेर गए 564वटा राजा किन हटाएको त? आदित्यले पनि त्यो ल्याउनु पर्ने होला नि त। भारतभरि उनको प्रभाव अहिले नहोला, युपीमा पनि त थियो होला नि त 100-150 राजा। अब 100-150 राजा त ल्यायो नि त, ल्याउँछ नि त आदित्यले। उनलाई मुख्यमन्त्री बन्नु परेको थियो, उनलाई भारतको प्रधानमन्त्री बन्न परेको छ होइन। उनको देशको राष्ट्रपति चाहिँ नि पछाडि परेको वर्गको, दलितको, मुस्लिमको बनाउँछन्। अनि हाम्रो चाहिँ नि रामवरण यादव मधेसी राष्ट्रपति भएको, भैँसीको घोडा चढ्ने राष्ट्रपति भनेर उडाएका छन्। विद्या भण्डारी घाँस काट्ने राष्ट्रपति भनेका छन्, उहाँ रामचन्द्रलाई कागती बाजी भनेका छन्। त्यही घाँस काट्ने, त्यही भैँसी घोडा चढ्ने, त्यही कागतीको व्यापार गर्ने, व्यवसाय गर्ने मान्छे बनाउनु खोज्यो भने लोकतन्त्रको सुन्दरता त्यही हो नि। अनि आदित्यले ल्याएर ल्याउँदैन नि त। अब सवाल के हो भने भारतभरि नेपाली चाहिँ चोरी गर्छन् भन्ने एउटा चाहिँ मेसेज जानेर तपाईँ हामी जस्तो मान्छे भोलि भारतको चाहिँ सुपर मार्केटतिर कतै सपिङ गर्नु गयो भने यो नेपाली टोपी देखाएको छ, सेक्युरिटी गार्ड पैसा लाला भने ढोल भयो नि त। भन्दा भन नेपाली भन्दा इमान्दार छन्, वीर छन्। संसारभरि नेपालीको जुन गौरव थियो, यो राजावादीका आन्दोलनका नाउँमा त नेपालीको गौरव र पहिचान समाप्त गर्ने काम गरेका छन्।
कुनै समय चाहिँ तपाईँले बालेन शाहलाई यो भक्तपुरको विकास निर्माणको मोडेल यो हो, म मन्त्री हुँदाखेरि यसरी गरेको थिएँ, म सांसद हुँदा यसरी गरेको थिएँ भनेर ल्याएर केही ठाउँ घुमाउनु भएको पनि त्यो समाचार, त्यो भिडियो, ती फोटाहरू पनि निकै चर्चित भएका थिए। अहिले पछिल्लो समय त्यसै गरी तपाईँले घुमाएर काठमाडौँको विकासको मोडेल सिकाइरहेको बालेन शाहका गतिविधिहरूलाई चाहिँ तपाईँले कसरी निहाल्नु भएको छ?
अब बालेन शाहले मेयर चाहिँ जनमत ल्याएर मेयर भए होइन। अब त्यो जनमत कस्तो हो त? त्यो जनमत चाहिँ विवेकयुक्त जनमत हो त भन्दा होइन। त्यो चाहिँ फ्रस्ट्रेसन, डिप्रेसन, अराजकता, बदला दिने खालका, देखाइदिउँ भन्ने खालका जनमत हो। र कुनै बेलामा काठमाडौँले नानीमुया दाहाललाई जिताउँथ्यो, अहिले बालेनलाई जिताएको छ। बालेन भनेको चाहिँ नानीमुया दाहालको दोस्रो चाहिँ नि भाग हो अथवा दोस्रो अंश हो भनेर मैले भनेको थिएँ। र एउटा ऱ्याप गायकले, एउटा हास्य कलाकारले, एउटा चाहिँ टिभी प्रस्तोताले देश चलाउँछ भनेर अब बालेन रविहरूले देश चलाउँछन् भन्ने कुरा चाहिँ यो चाहिँ भ्रममा नबाँचौँ भनेको थिएँ मैले। जब उनी मेयर भएर आए, उनले जब तोडफोडको एउटा चाहिँ संस्कृति सुरु गरे होइन, उनले बालेन टोयलेट भने त्यो टोयलेट कहाँ पुग्यो, उनले चाहिँ फोहोर मैला व्यवस्थापन गर्छु, फोहोर मैला माथि चाहिँ स्टेडियम बनाउँछु भने होइन। आज सिस्टोलबाटी बासी खुसी छन् त, कसैले छिर्नै दिँदैन त्यहाँ, बाहिर एक्सपोज हुन्छ भनेर होइन। काठमाडौँमा उनले देखाएका असङ्ख्य सपनाहरू कहाँ गए? र उनले 5 लाखभन्दा बढी सडक व्यापार गर्ने व्यापारीहरूलाई लहटे, 2 लाखभन्दा बढी रोजगारी दिएका कबाडीहरूलाई लहटे, व्यापारिक केन्द्रहरू न्यु रोड, दरबारमार्ग, बानेश्वरदेखि भीमसेन गोलासम्म होइन, गौशाला एरिया, जुन ढङ्गले व्यापारका केन्द्रहरूमाथि यिनले एट्याक गरे, त्यहाँको चाहिँ पार्किङको व्यवस्थापनलाई ध्वस्त बनाइदिए, सारा गरे। र मारवाडीहरूद्वारा सञ्चालित धर्मशालामा दुर्गा प्रसाददेखि बालेन शाहले एट्याक गरे। यो सबैको अन्तर्य के हो भने अर्थतन्त्रलाई समाप्त गर्ने, सानातिना व्यवसायहरूलाई समाप्त गर्ने र मुलुकमा चरम निराशा सिर्जना गरिदिने र द्वन्द्व गरिदिने। र उनले सडक विस्तारका नाममा अथवा उनले चाहिँ नि खोला किनाराका 20 मिटरको मापदण्डलाई 40 मिटर बनाउनुपर्छ भनेर सर्वोच्च अदालतको एउटा इमोसनल फैसलाको पुनरावलोकन गइरहेको थियो सङ्घीय सरकार, त्यसलाई काउन्टर दिँदै तोडफोड गर्ने, भत्काउने जुन काम गरे। मैले भनेको कुरा के थियो भने तिनवटा कुरालाई ध्यान दिनुहोस्। एउटा, यी 5 लाख मान्छेहरूको रोजगारीको कुरालाई सम्बोधन गर्नुहोस्। फुटपाथबाट अथवा बेसमेन्टबाट व्यवसायहरूलाई हटाइरहँदा उनीहरूलाई चाहिँ नि विभिन्न खालका चाहिँ नि व्यापारिक केन्द्रहरू बनाइदिनुहोस्। महानगरसँग त्यत्रो 25 अर्ब बजेट छ, वर्षको 1 अर्ब कमसेकम व्यापारिक केन्द्र बनाइदिनुहोस् न त। भाटभटेनी सुपर मार्केट जस्ता त सानातिना व्यवसायहरूको निमित्त 50वटा बनाउन सक्छ नि महानगरपालिका, होइन? 1 अर्ब खर्च भयो भने त कति हो र? 50 अर्ब खर्च होला। उनीसँग त 25 अर्ब छ भनेपछि वर्षको 25 अर्ब वर्षको 2 अर्ब खर्च गरे त उनले त्यस्ता अपार्टमेन्ट त 15-20 वटा बनाउन सक्थे, होइन? पार्किङको जमाना पहाडी मुलुकहरू, तपाईँ दार्जिलिङ जानु, सिलगढी जानुहोस्, भारतले नै धेरै ठाउँमा अभ्यास गरेको छ। 8 तला 10 तलासम्म पार्किङ गर्ने ठुल्ठुला बिल्डिङहरू बनाएको छ, त्यो गर्न सकिन्छ, बहुतले पार्किङहरू।
बहुतले पार्किङहरू,
यो एउटा विकल्प दिनुहोस्। तेस्रो कुरा चाहिँ कमसेकम दसैँ आइरहेछ भदौमा त्यो नगर्नुहोस् न। दसैँ भनेर त सबैको महान चाड हो, होइन? बिचली नबनाउनुहोस् भनेर मैले तिनवटा कुरा गर्दा मलाई ठुलो प्रहार भयो र अब चुनाव त्यो कारणले म पराजित भएँ भन्छन् साथीहरूले, ठिकै छ, त्यो पनि मैले मान्ने। र अब आज बालेनका ती सबै हरकतबाट जनता यति धेरै वाक्क दिक्क भयो कि हिजो बालेनहरू रविहरू मान्छे उचालेर एमाले मुर्दाबाद, केपी ओली मुर्दाबाद, देउबा मुर्दाबाद भन्दा हामी सबलाई मुर्दाबाद भन्थ्यौँ भने अब अहिले बालेन र राजु पाण्डे मुर्दाबाद भन्दै सुकुम्बासीदेखि लिएर कबाडी व्यवसायदेखि लिएर, होइन, एउटा गरिब मकै पोलेर बेचिरहेको मान्छे, साग बेचिरहेको मान्छे जसले त्यो कारोबार गरेर चाहिँ बच्चा पढाइरहेछ, होइन, त्यसलाई लखट्या छ।
कबाडी व्यवसायहरू।
अनि त्यस्ताले जम्मा गरेर पैसा रवि लामिछानेले अरबौँ ठगेको छ। एउटा गरिब लहट्छ, एउटा गरिबले जम्मा गरेर त्यो गरेर पैसा ठगेर खान्छ। अनि यी दुइटा चाहिँ आदर्श पुरुष हो नि, होइन?
यो यही सन्दर्भ जोड्दाखेरि केही दिन अगाडिको मात्रै एउटा घटना पनि म स्मरण गराउन चाहन्छु। लामो समयसम्म करिब 3 महिना 14 दिनभन्दा बढी समय चाहिँ एउटा प्रमुख प्रशासकीय अधिकृतलाई चाहिँ कार्यालय प्रवेशमा नै रोक लगाएर र कुनै पनि दोष पनि प्रमाणित गर्न नसकेको अवस्थामा चाहिँ कार्यालय प्रवेशमै रोक लगाएर त्यहाँका चाहिँ करिब 5000 कर्मचारीहरूको तलब रोक्का गर्ने लगायतका कामहरू गर्दै गर्दाखेरि जुन खालको चाहिँ एउटा त्यहाँ सामान्य खालको द्वन्द्वको अवस्थाहरू पनि देखियो। त्यो बेलामा चाहिँ प्रत्यक्ष रूपमा मेयर आफै पनि त्यहाँ त्यसलाई चाहिँ द्वन्द्वलाई समाधान गर्ने अथवा समन्वय गर्ने भूमिकाहरूमा पनि देखिएनन्। त्यो अवस्थामा चाहिँ उपमेयर सुनिता डङ्गलको एक खालको भूमिकाहरू पनि देखिएको थियो। यो समग्र पाटोहरूलाई चाहिँ तपाईँले मेयर, उपमेयर अथवा काठमाडौँ महानगरपालिकाको सन्दर्भलाई चाहिँ कसरी निहाल्नु भएको छ तपाईँले?
अब त्यो कहाँबाट सुरु भयो भन्दा चाहिँ पुरानो बस पार्कभित्र बनिरहेको चाहिँ नि मल्टी कम्प्लेक्स बिल्डिङ अथवा भ्यू टावर पनि भन्छन् क्यारे उहाँहरूले, त्यहाँबाट सुरु भयो। बालेनले चाहिँ त्यसको नक्सा स्वीकृत गर्ने सन्दर्भमा चाहिँ सरोज गुरागाईजीले चाहिँ आर्थिक अनियमितता गरे भन्ने आरोप लगाए। उनले आफैले छानबिन समिति बनाए। त्यो छानबिन समितिमा कोही बन्न तयार भएन। 3 महिनादेखि उनले कुनै कानुनी हिसाबले होइन कि प्रमुख प्रशासकिक अधिकृतको कोठामा ताला लगाइदिने, गाडीमा चाहिँ ह्यान्डल लक गरिदिने जस्ता अपमानित हुने काम गरेर उनले बनाएको समितिले नै उनी चाहिँ दोषी छन् भन्ने पुष्टि गर्न सकेन, निर्दोष भनिदियो, होइन? र नक्सा पासको शुद्धाशुद्धि यहाँ धेरै मान्छेहरूले बालेनले गरेको पोस्टमा चाहिँ 123 कि 125, 1,25,000 चाहिँ 125 के चाहिँ लगाइदिएँ मैले। हाम्रो जस्तो देशमा नक्सा अनुसारै घरहरू बनेका छन् त। काठमाडौँको मलाई लाग्छ 90% घर नक्सा अनुसार बनेका छैनन्। भनेको भन्दा ठुलो ज्याला हालेको होला, भनेको भन्दा अलिकति बारदली बाहिर निकालेको होला, भनेको भन्दा औलो बना होला, होइन?
तलै बढाएको होला।
त्यो गेनेको त छ नि त। त्यही भएर 72को भूकम्प अगाडि बनेका घरहरूको हकमा चाहिँ अभिलेखीकरण गरेर दिने भनेर अधिकांश नगरपालिकाहरूले नगरसभाबाट चाहिँ त्यो निर्णय गरेका छन् र स्थानीय निकाय ऐन बन्नुभन्दा अगाडि चाहिँ 72 सालभन्दा अगाडि यस्ता समस्याहरू समाधान पनि गरेका छन्, होइन? महानगरले नक्सामा केही त्रुटि भएको छ भने त्यसलाई सच्याउने अथवा चाहिँ नि मोडिफाई गर्ने अथवा भत्काउनुपर्छ भने केही अंश भत्काउने होला नि त। डोजर ल्याएर म भत्काइदिन्छु भनेर कुरा गरेर त्यो उग्र र इमोसनल मासलाई चाहिँ लिएर म टुकुचामा मान्छे गाडिदिन्छु सबलाई भनेको छ, कहिले कहिले सिंहदरबार जलाइदिन्छु भनेको छ, उसको श्रीमतीको चढेको गाडीलाई चेकिङ भयो भनेर, होइन? उता राजा महाराजाभन्दा बढी भयो त, होइन? पहिला राजाहरू चाहिँ नि विदेश भ्रमण जाँदा उनको झोला चेकिङ आउँदा धेरै मूर्ति बाहिर गए, आउँदाखेरि झोला चेकिङ आउँदा धेरै सुन र चाहिँ लागु औषधको तस्करी भयो भन्छन् नि त। भनेपछि अब बालेनको चाहिँ श्रीमती र बालेन चढेको गाडी चेकिङै नआउने भन्ने त होइन नि त, होइन? हिजो मात्रै म पोखराबाट आएँ, पुरै हाम्रो गाडी झोलाहरू चाहिँ पुरै एक्सरेमा राखेर चेकिङ गरेर आइयो नि त। भनेपछि यो सिस्टमलाई मान्दिनँ भन्ने जुन उहाँहरूको हरकत थियो र त्यसैको एउटा द्वन्द्व स्वरूप चाहिँ उनले यस्तो इगो बनाइदिनु भयो कि 4 महिनादेखि नगरपालिका कर्मचारीले तलब पाएनन्। र राजु पाण्डे ऊ आफै पनि निमित्त एसएसबी हो र उनीहरूले बनाएको ऐनले नै प्रमुख प्रशासकिक अधिकृतको मातहतमा ऊ बस्नुपर्ने भनेको छ। र बालेनको इस्टर्न बाजको उदण्डतामा राजु पाण्डेले जे खालको हरकत गरे हुन त भोलिपल्ट गएर पुरै इन्डियन जवानहरूले गरे जस्तो सलाम ठोकेर माफी माग्यो भन्ने सुनाए मलाई त्यहाँको कर्मचारी सङ्गठनका साथीहरूले। त्यतिसम्म भन्थ्यो सच्चेको ठिकै छ। र अब मलाई के लाग्छ भने बालेन वडा अध्यक्षहरूलाई इभी गाडी किनिदिएर वडा अध्यक्षहरूलाई 2-4 करोडको बजेट दिएर जुन खालको उसले कार्यपालिकामा आफूलाई बहुमत बनाएको र तिमीहरूका पार्टीले कारवाही गरेछ भने अब स्वतन्त्रको सेट बनाएर आउँदो चुनावमा चाहिँ 32वटा स्वतन्त्र जिताएर म चाहिँ जानुपर्छ भन्ने प्लान गरिरहेको बालेनमाथि ठुलो उनीमाथिको चाहिँ धक्का हो। कार्यपालिकामा अब उनी बहुमत रहेनन्। उपमेयरले पनि राम्रै स्ट्यान्ड र कमान्ड लिन्, यद्यपि उनी त्यो सङ्घर्षको मैदानबाट आएको त थिएनन्, तैपनि उनले त्यो दिन चाहिँ नि राजु पाण्डेसँग गरेको डिलदेखि लिएर सबै सर्वत्र प्रशंसा भएको छ र एउटा विधिभित्र रहेर बालेनलाई समझदारीमा आए आउनुहोस् न त चाहिँ गाह्रो हुन्छ भन्ने खालको सन्देश दिएर कार्यपालिका चलाएर 4 महिनादेखिको कर्मचारीहरूलाई तलब दिने कुरामा उपमेयरको कमान्ड, वडा अध्यक्षहरू, कर्मचारी सङ्घ सङ्गठनहरू र सरोज गुरागाईजीले जुन कमान्ड लियो त्यो धेरै राम्रो छ। तर बालेनजी भने चाहिँ त्यो दौरानमा चाहिँ यता आगो झोस्दिएर बुटोलमा चाहिँ के प्रोग्राममा गएर बालेनजीको टिमले खाएको रक्सीको बिल मात्रै 14 लाखको तिरेछन्। त्यस पछाडि धुलीखेलको बाखातिर गएर चाहिँ पुरै लस्सी र चाहिँ नि कफी, अर्ग्यानिक कफी खाँदै यहाँ आदेश दिँदै रहेछन् त्यहाँ सहभागी साथीहरूले भन्छन्। त्यसरी दोलखा गएर भीमसेन मन्दिरको चाहिँ दर्शन गरेर होइन आफूले गरेका सारा गल्ती कमजोरीले चाहिँ ढाकछोप गर्न चाहिँ अब भीमसेनको दर्शन गर्न पुग्यो भन्ने भन्छन्। अब मलाई लाग्छ मैले हिजो जे भनेको थिएँ त्यो भने बाबत मलाई गाली गर्ने साथीहरू दुर्गा प्रसाई अराजकको अपराधी हो भन्दा भन्दै यो अपराधको उसमा भारत भागेर बसेको छ। यो चाहिँ अब फरार अभियुक्त भएको छ होइन।
फरार अभियुक्त भयो।
अब बालेनको स्टन्टबाजी अराजकता पनि सकियो र सबभन्दा धेरै भ्रष्टाचार गर्ने नगरपालिका पोखरापछि बालेनले रेकर्ड राखे, सबभन्दा कम पुँजीगत खर्च गर्नेमा चितवनपछि बालेनले रेकर्ड राखे। यो उनको राम्रो छवि होइन। र पश्चिमतिरका दुर्गम नगरपालिकालाई वितरण गर्ने भनेर किनेको 36वटा एम्बुलेन्समा पनि बालेन शाह र उनको पिएको चाहिँ नि आर्थिक अनियमितताको केस चाहिँ अख्तियारमा पुगेको छ हालै मात्रै होइन। त्यही भएर यिनले भएर सबै कुरा आफ्नो ध्वस्त बनाएर आफ्नो प्रचारको लागि, सोसियल मिडिया पहिचानको लागि कुमार बेन लगायतका होइन, रुटिन अफ नेपाल बन्द लगायतका साइटहरूलाई प्रयोग गर्नको निमित्त जुन अरबौँ पैसा चाहिँ बेरुजु आएको छ उनले खर्च गरेका, यी सबै कुराले मलाई लाग्छ काठमाडौँ महानगरपालिका चाहिँ अब बालेन आतङ्कबाट मुक्त भयो भन्ने लाग्छ। र उनले टावर भत्काउने लगायतका जे जे हरकत गर्छु भनेका छन् त्यसमा त जनताको राम्रै प्रतिरोध हुन्छ भन्ने लाग्छ। अब चाहिँ राजु पाण्डेको नामको आतङ्क बालेनले जुन रिमोटबाट परिचालन गर्थे त्यो चाहिँ अब सकियो भन्ने लाग्छ।
अहिले पछिल्लो समय राजसभाका सभापति रवि लामिछाने पक्राउ परेका छन्। त्यो पक्राउको विषय उनले सहकारी ठगीकाण्डमा पक्राउ परेका हुन्, तर चाहिँ राति गएर अन्तिम इच्छा प्रहरीले सोध्यो, राति गएर पक्राउ गर्यो भन्ने खालका भाष्यहरू निर्माण गरेर चाहिँ अहिले सरकारले चाहिँ एक ढङ्गले भन्ने हो भनेदेखि चाहिँ निरङ्कुशता लाद्न खोज्यो भनेर त्यसलाई अलिकति डाइभर्ट गर्ने खालका प्रयासहरू पनि भइरहेका छन्। तपाईँहरूको पार्टीको नेतृत्वको सरकार छ, यो अवस्थामा अहिले रवि लामिछाने पक्राउ पर्नु, ऊ दोषी देखिनु, यी सबै घटनाक्रमलाई चाहिँ तपाईँले संक्षिप्तमा चाहिँ कसरी निहाल्नु भएको छ र समग्रमा रवि लामिछानेलाई कसरी निहाल्नुहुन्छ?
अब रवि लामिछाने भनेको कि भक्तपुरको माथि नगरकोट पारीको एउटा गाउँको युवा हो होइन। अब रविजीका बारेका त धेरै कुराहरू हामी पहिलेदेखि नै थाहा पाउँछौँ। त्यो भएर रविजीलाई आन्द्रा भुँडी नै चिन्ने कमै मान्छे म पनि होला जस्तो लाग्छ होइन। अब रविजी कलाकारिता क्षेत्रमा लाग्नुभयो, चर्चामा आउनुको निमित्त र आफ्ना आय आर्जन प्राप्त गर्नको लागि र मोज मस्तीको जिन्दगी बिताउनु निमित्त उहाँले गर्नुभएका हरकतहरू तत्कालीन अवस्थाका चाहिँ रेडियो नेपाल र नेपाल टेलिभिजनका कलाकारहरू लगायतलाई सोद्धाखेरि थाहा नै भइहाल्छ होइन। नेपालमा भविष्य नदेखेर नेपाली नागरिकता त्यागेर उनी अमेरिका पुगे। अमेरिका गएपछि उनको दुईवटा तिनवटा विवाह काण्ड होइन, लिभिङ टुगेदरमा बसेका काण्ड होइन, अमेरिकन श्रीमतीबाट अवैध श्रीमतीबाट जन्मेको बच्चाको पालन पोषणमा उनले गरेका कमिटमेन्ट, डिभोर्स गर्दाखेरि नेपाल भागेर आइसकेपछि पैसा नभए पछाडि उनले गरेको रुवाबासी, होइन, ब्याङ्कमा पैसा राख्नु पऱ्यो, मलाई 60-70 लाख चाहियो भन्दै हिँडेका विभिन्न ब्याङ्कहरूमा धाएको कुरा। अर्जुन श्रेष्ठ सहकारीको अध्यक्ष थिए, अर्जुन श्रेष्ठ कहाँ उनी पुगेको निकितासँग बिहा गर्नको लागि, निकितालाई उनले कसरी फसाएको। अर्जुन श्रेष्ठले हाम्रो सहकारीमा पैसा छैन, भरत जङ्गमसँग पैसा छ, भरत जङ्गमसँग पैसा माग्छु भनेपछि भरत जङ्गमले डाइरेक्ट दियो भने यो रेकर्ड राम्रो नभए पैसा खाइदिन्छ भनेर अर्जुन श्रेष्ठको सहकारी मार्फत निकितासँग बिहा गर्नमा 60-65 लाख रुपियाँ लिएको होइन। अब निकिताको बाउको पनि अब त्यस्तै सुन्थ्यौँ नि त हामी, विराटनगरमा चाहिँ नि खलासी बसेर त्यहाँ चाहिँ टिकट काटेर के अरे हलको टिकट काटेर के के गरेर त्यहाँको चाहिँ जनप्रतिनिधि भएर यता चलचित्र विकास बोर्डमा बसेर गोपीकृष्ण हल पनि एकदम चाहिँ नि त्यस्तै गरी सस्तोसँग खरिद गरेर त्यतिखेरको 80 लाख कति पैसा लिनै पाइन्छ भनेर त्यो जग्गावालाहरू अहिले पनि भन्दै हिँड्छन् भन्छन् होइन। अब तिमी काले म पनि काले, काले काले मिलेर खाउँ भाले भनेर अब उद्धवजीले रविले ज्वाइँ बनाए, तेर्सो ज्वाइँ होइन। अब उनलाई चाहिँ नि राजनीतिमा आउने भोक लाग्यो, गृहमन्त्री हुने भोक लाग्यो, के जाग्यो होइन। एउटा रमाइलो संजोग के भएको थियो भने 4 वर्ष अगाडि म चाहिँ पोखरा थिएँ, अस्ट्रेलियामा ठुलो आगजनी भएको थियो, प्लेनहरू उडेनन्, यस्तै अहिलेको जस्तै मौसम थियो। अनि पोखराका साथीहरूले मलाई गाडीमा ल्याइदिए। ग्रेजी स्पन भन्नेमा चाहिँ नि रवि र जीवी बसिरहेको रहेछन्, मलाई त्यहाँ लगेर चिया खुवाउनलाई, मलाई त्यो झुकाएर उनीहरूसँग भेटाउने प्लान रहेछ। अनि मलाई के भन्यो भने मान्यज्यू अब एउटा चाहिँ नि टेलिभिजन खोल्नु पऱ्यो, तपाईँहरू जतिको मान्छेले चाहिन्छ, हिजो टिकटकको हिरो म नै हो, अहिले अब केपी ओली पुरै हिरो हुनुहुन्छ भन्ने कुरा गरे रविजीले, उहाँ जीवी राई भन्यो। अनि मैले चाहिँ रविजी तपाईँले गलत मान्छे समाउनु भयो, दुईवटा कुरा मबाट हुँदैन, एउटा चाहिँ म नेता हुँ, म टिभी सिभी खोल्ने हो भने व्यापारमा लाग्दिनँ, मलाई कुनै निःशुल्क सेयर पनि चाहिँदैन, राजनीति गर्ने मान्छे निःशुल्क सेयर दिन्छु, निःशुल्क जग्गा दिन्छु, निःशुल्क के दिन्छु, हामीलाई सहयोग गर भन्दै अनेक गर्न नहुने कामहरू लिएर असङ्ख्य आउँछ, त्यसबाट बच्नुपर्छ भनेर अहिलेसम्म बचेको मान्छे हो म। यस्तो मलाई कुनै इन्ट्रेस्ट छैन, मलाई सेयर पनि चाहिँदैन, म इन्भल्भ पनि हुन्न। दोस्रो चाहिँ कमसेकम तपाईँसँग चाहिँ म हुन्न, किनभने त्यतिखेर केपी ओलीको गभर्मेन्ट बचाउने सिलसिलामा मधेसवादी दलहरूसँग वार्ता गर्ने र सुरेन्द्र यादवजी ल्याएर केपी ओलीको सरकारलाई चाहिँ बचाउने जुन भूमिका खेल्यौँ र त्यो कार्यक्रममा चाहिँ यसरी तुन्नुङ तुन्नुङ चाहिँ हतगडी झुन्डाएर तपाईँले मलाई चाहिँ महेश बस्नेतलाई किन नथुन्ने भन्नुभएको थियो होइन। मेरो चाहिँ शत्रुनाशक ग्रह हो, मसँग जसले शत्रुता लिन्छ ती सबै नासिन्छन्। मेरो त ज्योतिले पनि 5वटा ग्रह चाहिँ एकै ठाउँमा छ, म चाहिँ ठुलो राजग्रह छ भन्छन् होइन। मेरो चाहिँ मित्र मसँग मिल्नेलाई फाले फाले फली फाले हुने, मसँग जुन्नेलाई नोक्सान नोक्सान हुने। कुनै बेला बाबुराम भट्टराई उपेन्द्र यादवहरूले मलाई त्यही अपहरण केस आउनु खोजे, आज तिनको हालत के छ होइन। माधव नेपालहरूले केपी ओलीले नल्याउनुको लागि जुन ढङ्गले हामीसँग रिसेको अरे आज उनीहरूको हालत के छ। त्यो भएर तपाईँले चाहिँ हामी जस्तो मान्छे रिस नलिनुहोस् भनेको थिएँ मैले। पछि उनीहरूको सहकारी ठगी त्यत्रो ठुलो योजना रहेछ होइन, र अरबौँ जनताको पैसा ठगेको छ। 10 लाख 20 लाख 50 लाख रुपियाँ ठगी परेका मान्छे चाहिँ नि छुटेका छन्, के अरे जेलभित्र छन् पूर्वपक्षमा, कोही 2 वर्ष, कोही 19 महिना, कोही 15 महिना होइन। राज्यले प्रतिशोध साध्यो। ए बाबा, खोमबहादुर खड्का थुनिँदा चाहिँ प्रतिशोध साध्दैन, जयप्रकाश गुप्ता थुनिँदा प्रतिशोध साध्दैन, चिरञ्जीवी वाल थुनिँदा साध्दैन, हाम्रो चाहिँ के अरे टोपबहादुर रायमाझी थुनिरहेछ।
चिरञ्जीवी वाग्लेहरू, टोपबहादुर रायमाझीहरू,
बालकृष्ण खाँड आफ्नै पार्टी सरकार हुँदाखेरि नाटकीय ढङ्गले ल्याएर थुने होइन। अनि कैलाश सिरोयालाई उनले सम्बन्ध चाहिँ प्रतिशोध नसाध्ने, सहकारी ठगेर बदनाम भएको पात्र चाहिँ प्रतिशोध साध्यो भने अनि एउटा डिएसपीले टङ स्लिप भएर के हो त अन्तिम तपाईँको कुरा भन्दा, अन्तिम भने त घरबाट जेलभित्र जानु बेला अगाडिको अन्तिम इच्छा पो सोधे हो त, मर्नुभन्दा अगाडि अन्तिम इच्छा सोधे हो र। राजसभाका घन्टीहरूले जुन अन्तिम अन्तिम भनेर चाहिँ सायद अस्ति कुन चाहिँले भन्दै थियो, अब दुर्गे रवि र को चाहिँ मर्दैछन् भनेर एउटा भविष्यवाणी गर्दै थियो होइन। कहिलेकाहीँ शब्द चाहिँ मुखमा चाहिँ त्यो सरस्वती आएर बसेर त्यस्तो शब्द आएको हुनसक्छ होइन। अब जेलभित्र अब भोलि आत्महत्या गरे पनि सरकारलाई दोष लाग्छ। अब एकदम उसको 80 वर्षको आयु होस् रवि लामिछानेको, 90 वर्षको आयु शुभकामना छ हाम्रो। जुन ढङ्गले घन्टीहरूले यो प्रचार गरिरहेका छन् यो चाहिँ प्रहरीले बदनाम गराउने उद्देश्यले प्रचार गरेका, त्यो कुनै रवि लामिछाने मरोस् भन्ने मनसा विचार त्यो डिएसपीको हुँदा पनि होइन। अनि केही काम नपाएर अब सन्दीप लामिछानेको मुद्दाको चाहिँ कपी पेस्ट गरिदियो होइन।
हुबहु फोटोकपी भन्ने खालको चर्चा पनि आयो।
कानुनी प्रक्रियामा त कतिपय कुरा दोहोरिँदैन नि त, बिहानदेखि बेलुकासम्म सबै कुरा एउटै कुरा भन्छ नि त। हाम्रो कति पुस्ता त्यही भाषाको हामी चाहिँ जहिले पनि भात खाने भन्छौँ त, अब हजुरबाले पनि भात भन्थ्यो, बाउले पनि भात भन्थ्यो, यो पनि भात भन्छ भन्ने त भात त भातै हो नि त।
छैन कुरा हो नि होइन। कानुनी त्यो प्रोसिड्युलमा चाहिँ कतिपय कुराहरू रिपिट हुन्छन्, त्यो कुरालाई चाहिँ अन्यथा मान्नु हुँदैन। कानुनको धारा उपधारा कोट गर्दाखेरि त त्यही उल्लेख भइहाल्छ नि। त्यहाँमाथि एउटै न्यायाधीशले उता पनि गरेको छ उता पनि गरेको छ भने त्यो ल्यापटपमा उनीहरूसँग भएका कुराहरू त अलिअलि कपी भइहाल्छ नि, कपी स्वाभाविकै हुन्छ। त्यही भएर यसलाई चाहिँ गलत ढङ्गले रविका आसेपासे धुपौरीहरूले व्याख्या गरेका छन्। अनि सबै धुपौरीहरूले के गर्यो भने रवि अरू चाहिँ ठुलो सिट ल्याउला, योजना आयोग खान पाउला, समानुपातिक खान पाउला, के पाउला भने यी सब धुपौरीहरू पछि लागेको थिए होइन। लाज मर्दो केसमा रवि गयो, ठगेर गएको छ। हिजो ड्राइभरको हत्या पनि पचाएको थियो किशनबाजी लोकप्रियताको आडमा होइन। हिजो एउटा पत्रकारले चाहिँ रवि तैँले दुःख पाउँछस् भन्दै मरेको। हाम्रो कानुनले के भन्छ भने हाम्रो कि संसारभरिको कानुनले मृत्यु प्रयत्न सत्य भन्छ क्या। मृत्युको अन्तिम बेलामा चाहिँ बोले मान्छे सत्य बोल्छ भन्छन्। उसले जुन रविको बारेमा बोलेको उसले सत्य कुरा बोलेको थियो बुढा सैनीले।
पुडा सैनीले।
र रवि चाहिँ अब रविका आपराधिक कर्म एक्सपोज भयो, अब रवि सक्यो भन्ने लाग्छ मलाई। अब रविको माला जपेर रविको धुपोरोमा धुप बालेर अब घन्टीहरूले जे गर्न खोजिरहेछन् यो केही हुनेवाला छैन। बरु मुकुल ढकालले दिएको सुझाव राम्रो छ, रविले बिर्सेर नयाँ ढङ्गले पार्टी बनायो भने ठिकै छ, नत्र त्यो स्वर्णिम वाग्ले चाहिँ एउटा बुद्धिजीवी व्यक्ति भनेर हामी सबैले सम्मान गरेको व्यक्ति, तिनका अहिले अभिव्यक्ति हेर्छु। अब कस्तो भने झिङ्गाको सङ्गत गरे नालीमा पुगिन्छ, मौरीको सङ्गत गरे फुलबारीमा पुगिन्छ, हाम्रो अध्यक्षले बेलामा भन्नुहुन्छ। अब यो त रवि जस्तो ठग र अपराधीको सङ्गत गरेर त्यो स्वर्णिम वाग्ले जस्ता मान्छेसँग त्यस्तै बोल्न थालिसकेछन् होइन। डिपी अर्याल जस्तो मान्छे जो जापानमा बसेर हुन्डी व्यवसाय गरेर सारा ठगेर आएको छ, उसले रविको चागाडी गर्नु स्वाभाविकै हो होइन। मोहन थापा जस्तो मान्छे रवि गृहमन्त्री भए होला अमेरिकामा बसेर पैसा बुझ्थ्यो, अहिले त जेल परेको छ अमेरिकामै, उसले रविको चागाडी गर्नु स्वाभाविकै हो। मुकुल ढकालले त रविको चागाडी गर्न सक्दैन नि त होइन र। स्वर्णिम वाग्ले, मुकेश के अरे हाम्रो मनिष झा जस्ता व्यक्तिहरूले किन त्यो सोभिता गौतम किन गरिरहेछन् होइन। त्यो तोसीमा त अब गोविन्द केसीदेखिकै इसान बाजीमा रमाउने एउटी केटकेटी हो त्यो होइन। त्यो त अब इसान बाजीमा रमाउने फुच्ची हो, त्यसको धेरै कुरा नगरौँ। यो दुईवटा पात्र चाहिँ किन बोलिरहेछन्, त्यो सुमना बोलेको छैन जस्तो लाग्छ मलाई होइन। मलाई चाहिँ यो स्वर्णिम वाग्ले मनिष झाहरू बोलेको जस्तो अचम्म लागिरहेछ क्या। सुमिना सन्तोषहरू त बोलेको छैनन्, उनीहरूले आफ्नो मर्यादा बुझेकै छन् जस्तो लाग्छ होइन। त्यसमा चाहिँ
सन्तोष त तपाईँको कार्यकर्तै पनि हुन् नि भक्तपुरमा एक ढङ्गले।
कार्यकर्ता भन्दा पनि अब सन्तोष हामीले नै प्रमोट गरेको भाइ हो होइन। अब यहाँ अब विविध जाति विविध हुँदाखेरि मेरो घर चाहिँ सन्तोषको लागि चाहिँ एउटा आफ्नै घर जस्तै थियो होइन। आउने बस्ने, हाम्रोसँग चाहिँ कतिपय सिक्ने सिकाउने, पछिल्लो त उनले अब एकाडेमिक फिल्डमा पनि राम्रो गरे, पोलिटिक्समा पनि राम्रो गरे। अब एमाले उनलाई अलिकति न्याय दिन नसके हुनाले उनी उता लागेका हुन् होइन। त्यो सन्तोषले आफ्नो मर्यादा भुल्छ भन्ने लाग्दैन मलाई। तर अब रवि लामिछाने जस्ता ठग र चाहिँ नि अपराधीको पछि लागेर अनि त्यसका पक्षमा चाहिँ भाइरल भइन्छ, दुई चारवटा चाहिँ भ्युज जान्छ भनेर कतिपय कथित बुद्धिजीवी भनेर बोलिरहेछन्। यो चाहिँ मलाई उदेक लागेको छ, के हो यो मैले बुझ्न सकेको छैन यो कुरा चाहिँ।
अन्तिममा चाहिँ मैले तपाईँलाई सोध्नै पर्ने र दाइले केही मैले छुटाएको र दाइले भन्नै पर्ने केही त्यस्तो छ?
हाम्रो समाज चाहिँ नि नयाँ पुस्तालाई यस्तो भड्काउमा लगिँदैछ। अब यो नयाँ पुस्ताले चाहिँ नि पञ्चायतकालीन दुःख त्यतिखेर आतङ्क पनि देखेन, यसले माओवादीको हत्या हिंसा अपहरण लुटपाट पनि देखेन, यसले साईकालको ज्ञानेन्द्रका ज्यादती पनि देखेन र केपी ओली सरकार अथवा पछिल्ला सरकारले गरेका विकास निर्माणका गतिविधिहरू र नेपाली युवाहरू विदेशमा पठाएर आएको रेमिटेन्सबाट जुन प्रगति भएको छ आज समाज होइन। अब अधिकांश नयाँ पुस्ताले चाहिँ अब चुलो चौको नदेख्ने भयो होइन, मटान बुगेल नदेख्ने भयो, दाउराले पकाएको भात नदेख्ने भयो होइन, ढिकी जाँतो नदेख्ने भयो। भनेपछि हिजो हाम्रो स्थिति के थियो, आज कसरी परिवर्तन हो भन्ने कुरो उसले देखेन र उसले चाहिँ अमेरिका, युरोप अथवा चाहिँ नि जापान ऊ गएको देशको चाहिँ तुलनामा नेपालको तुलना गर्न थाल्यो। हिजोको नेपाल र आजको नेपाल तुलना गर्दा असङ्ख्य प्रगति भएको छ नेपाल, नसोचेको प्रगति भएको छ होइन। तर नयाँ पुस्ताले त्यो देखेन। त्यसो हुँदाखेरि नयाँ पुस्तालाई हामीले विगत र आजको नेपालको तुलना पनि गर्न सिकाउनुपर्छ। नयाँ पुस्तामा सोसियल मिडिया मार्फत जुन भ्रम फिजाएको छ त्यो भ्रमको खेतीलाई पनि रोक्ने अभियान चलाउनुपर्छ। सोसियल मिडियालाई नियमन गर्ने कानुन पनि स्ट्रिक्टली बनाउनुपर्छ र हामीले सामाजिक जागरणको एउटा यस्तो अभियान चलाउनुपर्छ। सामाजिक जागरणको त्यो अभियान हामीले चलाउन सकेनौँ भने हाम्रो नयाँ पुस्ता चाहिँ अपराधी हुने, अराजक हुने, र अहिले राजनीतिक दल र तिनका नेताहरूलाई गाली गऱ्यो भन्ने होइन, भोलि बाउ आमालाई घर घरबाट गाली गर्ने लहटे निकाल्ने होइन। जसरी तिनको घटना व्यक्ति व्यक्तिमाथि, व्यक्ति व्यक्तिका सम्पत्तिमाथि, व्यक्ति व्यक्तिका घरमाथि होइन, निजी क्षेत्रका चाहिँ नि व्यवसायमाथि आक्रमण हो, त्यस्तै गरी भोलि चाहिँ नयाँ पुस्तालाई यिनीहरूले गर्छन्, त्यो बनाउँछन्। यो कुरा बेलैमा रोक्नुपर्छ र सभ्य सुसंस्कृत समाज जुन हाम्रो छ, इमान्दार र कर्तव्यनिष्ठ जुन समाज हाम्रो छ, त्यसलाई चाहिँ जोगाएर अगाडि बढाउने कुरामा चाहिँ ठुलो सामाजिक एउटा अभियान चलाउनुपर्छ भन्ने लाग्छ।
महत्त्वपूर्ण समयको लागि तपाईँलाई अन्तिममा फेरि पनि धेरै धेरै धन्यवाद।
हस्, मलाई जुन अवसर दिनुभयो यसको लागि म तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मैत्री संवाद यहीँ अन्त्य हुन्छ। मैत्री संवाद हेर्दै गर्नुहोला, सुन्दै गर्नुहोला। नमस्कार।